दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्कामाथि छलफल गर्न बोलाइएको संसदीय समिति बैठकमा नेपाली काङ्ग्रेसका सांसद अनुपस्थित भएपछि बैठक नै भयो स्थगित। मिनी सांसदका सभापति आफै परे विवादमा। सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध बढ्दो। विपक्षी मात्र होइन, सत्ता पक्षका दलका नेताहरू पनि असन्तुष्ट। अमेरिका छोड्नुपर्ने नेपालीहरूको संख्या 1365 जना। को को पर्दैछन् त्यसबारे विशेष रिपोर्ट छ। अदालतको अवहेलना विरुद्ध आफै मुद्दा लडेको हुँ, पीडितको पक्षमा बहस गर्न नछाड्ने दिनेश त्रिपाठीको टिप्पणी। 3 जिल्लाबाट धरोटी रिहाई भएका रवि लामिछानेमाथि बाँकी ठाउँमा के के हुँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी। विपिनको रिहाईको बारे इजरायली अधिकारीहरूले नेपाली राजदूतलाई भने तयारी अवस्थामा रहनु। शिक्षकहरूले गरे चरणबद्ध आन्दोलनको घोषणा। आखिर सरकारसँग किन रिसाउँदैछ त शिक्षक सङ्घ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यार्थी निर्वाचनबाट पुष्पकमल दाहाल प्रचण्डलाई जनार्दनले दिए धक्का। प्रचण्डको नाम हदैसम्म दुरुपयोग गरेर व्यक्ति व्यक्तिसम्म फोन गएको सुधन किराँतीको टिप्पणी। शिक्षा मन्त्रीको घोषणा, विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पदमै बस्दैन। दलहरूले शिक्षकहरूलाई प्रयोग गर्दा सार्वजनिक शिक्षा सुधार नभएको मन्त्री विद्या भट्टराईको भनाई। आशिका तामाङलाई भेटेपछि सुमना श्रेष्ठले भनिन्, राज्यले पख देखाइदिन्छु भन्दैछ। अध्यादेशको विषयलाई लिएर सत्तापक्ष प्रतिपक्षबीच टकरावको सङ्केत। आशिका तामाङबारे आयो निकै ठुलो खबर। सरकारले अध्यादेश मार्फत देश लुट्ने काम गरिरहेको नेकपा एकीकृत समाजवादी पार्टीको टिप्पणी। संविधान संशोधनका लागि 2087 साल कुर्नु हुँदैन भन्दै शेखर कोइरालाले केपी शर्मा ओलीलाई दिए कडा जवाब। यसबारे पनि विशेष रिपोर्ट छ। आजदेखि सांसदको हिउँदे अधिवेशन, के के छ त कार्यसूची, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको प्रश्न, कम्बोडियाको लगानी र स्विस ब्याङ्कको पैसाबारे छानबिन गर्न तयार हो। नेकपा एमालेका नेताको दावी, सहकारी ठगलाई कारबाही गरिएको, राष्ट्रिय स्वतन्त्र पार्टी सक्न खोजिएको होइन। ठूला दल मिलेर अर्थतन्त्र लगायत क्षेत्रमा समस्या समाधानको प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकार अतालिएर विधेयकलाई फास्ट ट्र्याकमा लैजान खोजेको नेकपा माओवादी केन्द्रको टिप्पणी। नदीको बाटोबाट समुद्र पहुँच विस्तार गराउने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। र दर्शक महानुभावहरू, शिक्षकहरूले किन गरे त आन्दोलनको तीव्र तयारी, यस्तै यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू मुख खोलेको छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सरकारले विवादित काम बाहेक अरू काम नगरेको भन्दै चर्को आलोचना भएको छ। यसै बीचमा पनि दर्शक महानुभावहरू, मिनी सांसदका रूपमा रहने संसदीय समितिकै सभापति सामान्यमा नभई आफै विवादमा उत्रिन थालेको बताइएको छ। समितिका सभापति र सदस्यहरू आफै विवादमा उत्रिँदा सरकारको निगरानी गर्ने मुख्य जिम्मेवारी भएका समितिहरूको भूमिका कमजोर बन्दै गएको छ। पछिल्ला घटनाक्रमले संयमता गुमाउँदै गएका सभापतिमा नेतृत्व क्षमताको अभाव खड्किएको छ भने सदस्यहरू पनि आफ्नो भूमिकाप्रति संवेदनशील नरहेको देखिएको छ। कतिपय सभापति र सदस्यमा आफ्नो जिम्मेवारी र दायित्वबारे पर्याप्त ज्ञानको अभाव रहेको सांसद सचिवालयका कर्मचारीहरूको बुझाइरहेको छ। सरकारवालाका अनुसार सभापतिको नेतृत्व क्षमता र सांसदहरूको अराजकताले संसदीय समितिहरूको प्रभावकारितामा प्रतिकूल असर परेको छ र निर्देशनहरू कार्यान्वयन हुन सकिरहेका छैनन्। यसले संसदीय निगरानीदेखि विधेयकी कार्यसम्म प्रभावित भएको उनीहरूको बुझाइरहेको छ। कानुन समितिका पूर्व सभापति कृष्णभक्त पोखरेलका अनुसार मिनी सांसदको सभापति पार्टीभन्दा माथि उठेर तटस्थ र सक्षम हुनुपर्दछ। उनले सभापतिहरूले विषयवस्तुको राम्रो जानकारी राख्नुपर्ने जोड दिन्छन्। सभापतिले कुनै विषय छलफल गरेको हो र कुन होइन भन्ने स्पष्टता राख्न सकेन भने समितिको कार्य सम्पादन कमजोर हुन्छ। उनले भने पोखरेल सभापतिको भूमिका केवल राज्यमन्त्री सरहको सुविधा र गाडी चढ्न सीमित नहुने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता यति बेला सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध बढ्दो रूपमा देखिएको छ। विपक्षी दलहरू मात्र होइन, सत्तापक्षी दलकै नेताहरू असन्तुष्टि बनेका छन्। स्वतन्त्रपूर्वक अभिव्यक्ति राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि नै अंकुश लगाउने गरी सरकारले संघीय संसदमा दर्ता गराएको सामाजिक सञ्जाल प्रयोग तथा नियम सम्बन्धी विधेयकको विरोध गर्ने क्रम बढिरहेको छ। सञ्चारसँग सम्बन्धित सङ्घ सङ्गठनदेखि राजनीतिक दल तथा नेताहरूले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी विधेयक आएको भन्दै केपी शर्मा ओली सरकारप्रति आपत्ति जनाएका छन्। बिहिबार नेपाल प्रेस युनियनले विज्ञप्ति निकालेर सामाजिक सञ्जाल व्यवस्थित गर्ने नाममा विधेयकले आम नागरिकको संवैधानिक हकलाई नियन्त्रण गर्न खोजेको भन्दै त्यो अस्वीकार्य हुने चेतावनी दिएको छ। त्यस्तै सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको आडमा नागरिक स्वतन्त्रता सङ्कुचित पार्ने विधेयक पारित गर्न खोजेर सरकारले लोकतन्त्रकै भद्दा मजाक गरेको भन्दै विरोध गरेको छ। सरकारले सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णु र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवारी तथा जवाबदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न तथा नियमन गर्ने उद्देश्यले विधेयक ल्याइएको दावी गरिए पनि विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी राखिएका प्रावधानप्रति प्रेस युनियन आपत्ति व्यक्त गर्दछ। युनियनका महासचिव दिलीप पौडेलले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जालमा अभिव्यक्ति विचारलाई आधार बनाएर फौजदारी कसुर आकर्षित हुने गरी कानुन व्यवस्था गर्न खोजिनु केपी शर्मा ओलीले लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने प्रयास गरेको युनियनको ठहरो छ। संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई लोकतान्त्रिक व्यवस्थामा नियन्त्रणमुखी बनाइनु हुँदैन। सामाजिक सञ्जाल व्यवस्थित गर्ने नाममा विधेयकले आम नागरिकको संवैधानिक हकलाई नियन्त्रण गर्न खोजेको युनियनको ठहर रहेको छ। विज्ञप्तिमा उल्लेख छ, सामाजिक सञ्जालमा लेखेकै आधारमा न्यायिक परीक्षण बिना नै दण्डित गर्ने व्यवस्थाले विधेयकप्रति साशङ्कित बनाएको युनियनले जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिका छोड्नुपर्ने नेपालीको संख्या 1365 जना पुगेको छ। अमेरिकामा ट्रम्प प्रशासनले कागजपत्रविहीन आप्रवासीहरूलाई पक्राउ गर्ने अभियान तीव्र पार्न निर्देशन दिएको छ। जस अनुसार इमिग्रेसन एन्ड कस्टम इन्फर्मेसन आइसलाई दैनिक 1500 सम्म पक्राउ गरी निर्वासन अभियान तीव्र पार्न निर्देशन दिएको छ। अमेरिकाको अदालतबाट देश निकालाको आदेश पाएका 14,45,549 जनालाई आइसले पक्राउ अभियान सुरु गरेको हो। जस अनुसार न्युयोर्क, टेक्सस लगायतका राज्यबाट दैनिक ठूलो संख्यामा आप्रवासी पक्राउ परिरहेका छन्। पक्राउ पर्नेहरू अमेरिकाको अदालतबाट डिपोर्टेसन अर्थात् देश निकालाको आदेश पाएकाहरू तथा आपराधिक क्रियाकलापमा दोषी ठहरिएकाहरू हुन्। अन्नपूर्ण पोस्टले हिजोको अङ्कमा अमेरिकामा रहेका सबै आप्रवासी आतिनु नपर्ने बारे समाचार प्रकाशित गरिसकेको छ। हाल ट्रम्प प्रशासनले अमेरिकामा कागजी प्रक्रियामा नगएका अदालतबाट देश निकालाको आदेश पाएकाहरूलाई धरपकड गरेको छ। अमेरिकामा ग्रीन कार्डको प्रक्रिया थालनी गरिएका प्रवासीहरूको हकमा धरपकड हुँदैन, उनीहरू आतिनु पर्दैन, आतिनु पर्ने र डराउनु पर्ने छैन। आइसले धरपकडका क्रममा सोधपुछ भने गर्न सक्दछ। दर्शक महानुभावहरू, यसैबीच अमेरिका छोड्नुपर्ने नेपालीहरूको संख्या 1365 जना रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 3 जिल्लाबाट धरौटीमा रिहाई भएका रवि लामिछानेमाथि बाँकी ठाउँमा के के हुँदैछ भनेर यति बेला प्रश्नहरू उठेका छन्। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा एकपछि अर्को अदालत मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 3 जिल्लाबाट धरौटीमा छुटेका छन्। काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतबाट उनी धरौटीमा रिहाई भएका हुन्। उनी विरुद्ध अझै 2 जिल्लामा अनुसन्धान भइरहेको छ। 3वटा जिल्लामा अहिलेसम्म 2 करोड 25 लाख रुपियाँ धरोटी बुझाएर उनी थुनामुक्त भएका छन्। सबै धरोटी बापतको रकम उनले बैंक ग्यारेन्टी मार्फत पेश गरेका हुन्। रवि लामिछानेलाई कास्की र काठमाडौँ जिल्ला अदालतको क्रमशः 60 र 65 लाख रुपियाँ र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी माग गरेको थियो। लामिछानेले 3वटै जिल्ला अदालतले तोकेको धरोटी केही घण्टाभित्र बुझाएका थिए। रवि लामिछाने विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा कास्की सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति मुद्दा दायर भएको थियो। यसैबीच प्रहरीको अनुसन्धान सकिएपछि सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालत कास्कीमा 3वटा मुद्दा अभियोग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरेको थियो। रवि लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3,37,65,000 रुपियाँ बिगो माग दावी गरिएको थियो। सम्पत्ति शुद्धिकरणमा 27,89,40,705 रुपियाँ स्रोत नखुलेको भन्दै सो बराबरी बेगो माग दावी गरिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी सांसद पदबाट निलम्बन भएका थिए। उक्त मुद्दामा बहसपछि जिल्ला अदालतले पुस 25 गते 65 लाख धरौटीमा माग गरेको थियो भने जिल्ला न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई धरौटी छाड्ने आदेश दिएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्न प्रहरीले रवि लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँको चमती स्थित राजसपा केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की ल्याएको थियो। दर्शक महानुभावहरू, काठमाडौँको स्वर्णलक्ष्मीको मुद्दामा भने रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगीको अभियोगमा पुस 21 मा मुद्दा दायर भएको थियो। उनीलाई पनि त्यहाँ धरोटीमा छाड्न आदेश दिएको थियो। यता रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा 1 करोड धरौटीको माग पनि गरिएको छ। पर्साको सानो पाइलाको अनुसन्धान भने यता हुँदैछ। रवि लामिछाने विरुद्ध पर्सामा पनि मुद्दा छ। सानो पाइला बचत तथा ऋण सहकारी ठगीको जायरीमा उनीमाथि अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आशिका तामाङलाई भेटेपछि सुमना श्रेष्ठले राज्यले पक्ष देखाइदिन्छु भनिरहेको बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले आशिका तामाङलाई तत्काल रिहाई गर्न माग गरेकी छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय भक्तपुरको हिरासतमा आशिकासँग भेटेपछि उनले तत्काल रिहाई गर्न माग गरेकी हुन्। आशिका तामाङ विरुद्ध सरकार देखाइदिन्छु भन्ने शैलीमा प्रस्तुत भएको उनको आरोप छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, यो त सरासर हाम्रो विरोध गर्छस्, पक्ष देखाइदिन्छु भनेको होइन र योभन्दा गम्भीर घटना शिक्षालयमा तालाबन्दी, तोडफोड गर्ने दल संरक्षितहरूलाई केही नगर्ने, प्राध्यापक कुट्नेलाई विदेश जान दिने, दिनमा फरार रातमा प्रहरीकै कार्यक्रममा सारिक भएको पनि देखिएकै हो हामीले, उनले भनेकी छन्। शक्ति केन्द्रसम्म पहुँच नभएकाहरूलाई सरकारको पेल्ने नियत देखिएको उनको भनाइरहेको छ। उनी भन्छन्, अहिले आशिकाजीको सट्टा कुनै दल निकट कोहीलाई पक्राउ गर्ने कुरा मात्र उठेको भए के भइसक्थ्यो, हामीले नभोगेको होइन। शक्ति केन्द्रसम्म पहुँच नभएकाहरूलाई मात्र पेल्ने नियत भएको उनले बताएकी छन्। उनले सरकारले आशिका तामाङलाई यातना दिएको पनि आरोप लगाइन्। राज्यसँग अपार शक्ति छ, शक्तिशालीको संयमित हुन पर्दछ। राज्यले अभिभावकत्व लिनुपर्ने ठाउँमा अस्ति चितवनमा युवकलाई निर्घात कुटपिट र अहिले आशिका तामाङलाई मानसिक यातना दिनु सामान्य छ। राज्यको अनावश्यक बल प्रयोग उनले भनेका छन्। यसैबीच प्रहरीले नागरिकमाथि राज्यको ज्यादतीमा गृहमन्त्रीको मौन समर्थन रहेको उनको दावी छ। उनले भनिन्, गृहमन्त्रीज्यू, यसमा तपाईँको मौन समर्थन प्रष्ट छ, नत्र प्रहरीले यत्रो ज्यादती गर्ने थिएन। यसरी प्रहरीको गिरफ्तारी गर्नु अघि केही उहाँलाई उपमेयरको सक्षम न्यायिक समितिमा लगियो, के उहाँलाई मौखिक चेतावनी दियो, उनले प्रश्न गरेकी छिन्। सरकारले यस्तो रवैयाले समाजमा गुम्सिएको आक्रोश एक दिन विस्फोट हुने समेत उनले चेतावनी दिएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुने भएको छ। प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। आज संसदमा आगो पर्ने देखिएको छ। दर्शक महानुभावहरू, संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आजका लागि हिउँदे अधिवेशन पहिलो बैठक आह्वान गरेका छन्। दिउँसो 1 बजे दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक सुरु हुनेछ। प्रतिनिधि सभाको बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी रहेको छ। सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने, राष्ट्रपतिको कार्यालयबाट प्राप्त प्रधानमन्त्रीको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने र प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सांसदहरूको मनोनयन गर्ने कार्यसूची उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसपछि अधिवेशन प्रारम्भको अवसरमा दलीय आधारमा माननीय सांसदहरूले आआफ्नो मन्तव्य राख्नेछन्। त्यसपछि विभिन्न अध्यादेशहरू सभामा पेश गरिनेछ। प्रतिपक्षी दलले सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने तयारी गरेको छ। सांसदको अधिवेशन नबोलाएर सरकारले अध्यादेशबाट शासन गर्न खोजेको प्रतिपक्षमा रहेका दलहरूले आरोप लगाउँदै आएका छन्। यसैबीच राष्ट्रिय सभा बैठकमा पनि सुरुमा अध्यक्षले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउनेछन्। त्यसपछि अध्यक्षले नै राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यहरूको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आज हिउँदे अधिवेशनको सुरुवातको दिन आज निकै हङ्गामा होला जस्तो लागेको देखिएको छ। दर्शक महानुभावहरू, नेपालमा पानी जहाज, रेल, पाइपलाइन, ग्यास लगायतका निकै ठूला भाषण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गराउने काम भइरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गराउने काम भइरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले भृकुटी मण्डपमा आयोजना गरेको 8औं अन्तर्राष्ट्रिय चेम्बर एक्सपोको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उनले उद्योग व्यवसायहरूको विकास तथा मुलुकलाई सम्पन्न बनाउनका लागि समुद्रसम्म पहुँच विस्तार गर्ने काम थालिएको स्पष्ट पारेका छन्। उनले पूर्वाधार विकासको क्रम जारी रहेकाले नेपाल अझ तीव्र गतिका साथ अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बृहतै सहज राजनीतिक अस्थिरता जस्ता कुराले अर्थतन्त्रलाई प्रतिकूल असर पारेका बेला त्यसलाई लयमा फर्काउन नयाँ सरकार बनेकाले सन् 2026मा नेपाललाई मध्य स्तरको आएको भएको मुलुकमा स्तर उन्नति गर्ने तयारी भएको पनि बताएका छन्। अहिले हामीले व्यापारको जुन आँकडा तयार पारिरहेका छौँ त्यो वास्तवमै वा वास्तविक छैन। खपतका लागि किनेको हो वा आयात गरेको कार्यलाई मात्रै व्यापार मान्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हामी विज्ञान र प्राविधिकको प्रयोग गरेर विभिन्न सामाजिक क्रियाकलाप र उत्पादन बढाउन लाग्नुपर्ने हुन्छ। अहिलेको सरकार अर्थतन्त्रको विकासका लागि अत्यन्तै गम्भीरताका साथ लागि परिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी शोभा गुरुङले सरकारले कृत्रिम बौद्धिकताबारे नीतिगत स्पष्टता गरी कानुनी प्रावधान गर्ने सूचना प्रविधि क्षेत्रको व्यावसायिक विकासका लागि सरकारले ल्याएका अध्यादेश उपयोग हुने पनि बताएका छन्। नदीको बाटोबाट समुद्रसम्म पहुँच विस्तार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बोल्ड घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेश अस्वीकारको सूचना दर्ता गर्ने नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले सांसदमा अध्यादेश अस्वीकारको सूचना दर्ता गर्ने निर्णय गरेको हो। बिहिबार बसेको संसदीय दलको बैठकले अस्वीकारको सूचना दर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले सरकारले ल्याएको अध्यादेशको अलोकतान्त्रिक भन्दै विरोध गर्दै आएको छ। त्यस्तै आजको बैठकमा सांसदको हिउँदै अधिवेशन थप प्रभावकारी बनाउने विषयमा छलफल भएको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दलको हैसियतले अरू प्रतिपक्षी दललाई पनि सँगै लैजाने विषयमा माओवादी बैठक र छलफल गरेको बताइएको छ। हाम्रो दुईवटा जिम्मेवारी छन्, एउटा आफ्नो दलहरूको आवाज उठाउने, विपक्षी दललाई लिएर आवाज घनीभूत गर्ने विषयमा लामो छलफल भएको छ। पाण्डेले भने बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहान भएको विपक्षी दलहरूसँगको छलफलबारे पनि ब्रिफिङ गरेका थिए। बैठकले सदनमा सशक्त ढङ्गले प्रस्तुत हुने निर्णय गरेको छ। सांसदको हिउँदे अधिवेशनको पहिलो दिन भोलिको बैठक प्रचण्डले सम्बोधन गर्ने पनि बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्रता सङ्कुचित पार्न खोजेको भद्दा मजाक भन्दै सरकारप्रति चर्को आलोचना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियम सम्बन्धी विधेयकबाट अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको टिप्पणी गरेको छ। बिहिबार रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै सङ्ख्यात्मक बहुमतको आडमा यस्ता विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक रहेको बताएका छन्। यसैबीच विधेयकका प्रावधानहरूले स्पष्ट रूपमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक अभिष्ट प्रकट गरेका छन्, विज्ञप्तिमा भनिएको छ। यसैबीच संसदीय व्यवस्थामा सङ्ख्यात्मक बहुमतको आडमा नागरिक स्वतन्त्रता सङ्कुचित पार्ने खालका विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक भएको बताएका हुन्। यसैबीच सामाजिक सञ्जालले वाक स्वतन्त्रता तथा पारदर्शितालाई आधार स्तम्भ बनाएर सही अर्थमा लोकतन्त्रलाई सबैको पहुँचमा पुर्याउन मद्दत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, आफूलाई मन लागेको कुरा हरेकले भन्न पाउने र भनेको कुरा धेरै माझ पुर्याउन मिल्न सक्ने सामाजिक सञ्जालको सबैभन्दा दरिलो पक्षलाई नजरअन्दाज गरेर नकारात्मक कुरामा मात्र केन्द्रित हुनु कदापि सही नभएको बताएको हो। रासपाले वाक तथा अभिव्यक्ति स्वतन्त्रता विधेयकको कुनै पनि कानुन कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै विधेयकलाई अविलम्ब फिर्ता लिई सरकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल मान्यता अनुरूप पुनर्लेखन गर्न समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता फागुन 17 गते शिक्षकहरूले काठमाडौँमा बृहत जुलुस प्रदर्शन गर्ने भएको बताइएको छ। नेपाल शिक्षक महासंघले चरणबद्ध विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज बिहिबार महासंघले पत्रकार सम्मेलन गरेर माग विपरीत सरकारले काम गरिरहेको भन्दै दबाब दिन उक्त आन्दोलन कार्यक्रम घोषणा गरेको हो। महासंघले माघ 20 गते सबै शिक्षक कर्मचारीहरूले फेसबुक वालमा आयतकार रातो स्टिकर प्रयोग गरी 2081को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् लेखी पोस्ट गर्ने कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै स्थानीय तहमा माघ 25 गते सबै पालिकामा ध्यान आकर्षण तथा जानकारी पत्र बुझाउने, फागुन 11 गते जिल्ला आन्दोलन परिचालन समितिको संयोजनमा सबै जिल्लाका सबै निर्वाचन क्षेत्रबाट निर्वाचित सङ्घीय सांसदहरूलाई सरकार र महासङ्घबीच भएका विगतका सबै सहमति समावेश गरी ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम रहेको पनि उल्लेख गरिएको छ। प्रत्यक्ष भेट नभई इमेल पठाई फोनबाट जानकारी दिने पनि उक्त पत्रमा उल्लेख गरिएको छ। त्यस्तै महासंघले 2081 फागुन 17 गते शनिबार काठमाडौँमा कालोपट्टि सहित वृहत जुलुस प्रदर्शन तथा खबरदारी सभा गर्ने घोषणा गरेको छ। त्यसपछि फागुन 19 गते दोस्रो चरणका कार्यक्रम सार्वजनिक हुने महासंघले जनाएको छ, जसमा राजधानीमा सङ्गठनिक शक्ति प्रदर्शन, असहयोग, अवज्ञा, बहिष्कार तथा अवरोधजन्य कार्यक्रम ल्याइने महासंघले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच यता थप 8 जना बन्दी रिहाई गर्दैछ हमास। आज रिहाई हुने सूचीमा विपिन जोशी परेका छैनन्, यो दुःखद खबर रहेको छ। प्यालेस्टाइनी हमास समूहले बिहिबार थप 8 जना बन्दी रिहाई गर्दैछ। युद्धविराम सम्झौता अन्तर्गत हमासले 3 इजरायली र 5 थप बन्दीलाई रिहाई गर्न लागेको टाइम्स अफ इजरायलले जनाएको छ। इजरायली सेनाका 20 वर्षीय जवान अगम बर्जर, 29 वर्षीय नागरिक अर्वेक येहुद र 80 वर्षका मोसे मेजेज रिहा हुनेछन्। 5 थाई नागरिकको नाम भने खुलाइएको छैन। गाजामा हमासको कब्जामा 8 थाई बन्दी छन्। नेपालका 1 र तान्जानियाका 1 जना छन्। थाईकाहरू 2 बन्दी र तान्जानियाली नागरिकहरूको मृत्यु भइसकेको बताइएको छ। नेपाली नागरिक विपिन जोशी छुट्न सक्ने सम्भावनाबारे विभिन्न अनुमान भइरहेको छ, तर इजरायल स्थित नेपाली दूतावासले जोशीको पछिल्लो अवस्था तथा उनी कहिले छुट्लान् भन्ने खबर नयाँ जानकारी प्राप्त हुन नसकेको बीबीसीलाई बताएको बीबीसीको समाचारमा उल्लेख गरिएको छ। राजदूत पण्डितका अनुसार बुधबार राति उनले इजरायली अधिकारीहरूसँग जोशीको अवस्थाबारे बुझ्ने कोसिस गरेका थिए। त्यसक्रममा इजरायली अधिकारीहरूले बिहिबार 3 इजरायली र 5 थाई नागरिक छुट्न सक्ने जानकारी दिएको उनले बताएका छन्। उनका अनुसार अब 1 थाई र नेपाली विपिन जोशी गरी 2 जना विदेशी नागरिक बन्धक बाँकी रहने अवस्था हुन्छ। आज विपिन जोशी छुट्नेछन्, छुटेनन् भने शनिबार हुने अर्को आदान प्रदानमा उनी छुट्छन् भन्ने आशा रहेको पण्डितको भनाइरहेको छ। दर्शक महानुभावहरू, विपिन जोशी छुट्नु पर्दछ भन्नेले लाइक गर्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 2 किशोरीको हत्या प्रकरणमा नयाँ तथ्य खुलेको छ। आसाममा मृत फेला परेका 2 किशोरीको घटना अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि आसाम पुगेको छ। प्रहरी निरीक्षक इन्सपेक्टर सूर्य सिंहको शाहीको नेतृत्व टोली आसाम पुगेको हो। सीआईबी बाहेक सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी गणेश चन्द पनि अनुसन्धान टोलीसहित आसाम पुगेका छन्। तर शव फेला परेको एक साता पुग्न लाग्दा समेत प्रहरीले घटनाको एकिङ तथ्य फेला पार्न सकेको छैन। यद्यपि मृत फेला परेका किशोरीहरूको हत्या गरेको आशंकामा प्रहरीले 2 किशोरीलाई नियन्त्रणमा लिएको छ। अरू 3 जनाको भूमिका समेत शंकास्पद देखिएपछि उनीहरूलाई निगरानीमा राखेको छ। नियन्त्रणमा लिएका 2 किशोर 15 र 17 वर्षका छन्। सीआईबीका प्रवक्ता एसपी सुधीर राज शाहीले सोधपुछका निमित्त उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। गएको शनिबार साँझ आछमको ढकरी गाउँपालिका 1 स्थित जङ्गलमा 15 वर्षीय ईश्वरी खड्का र 14 वर्षकी सरस्वती खड्काको शव फेला परेको थियो। नातामा फुपू भदैनी उनीहरू दुवैजना कमल बजार नगरपालिका स्थित विद्यालयमा कक्षा 8मा अध्ययनरत रहेका थिए। ढाकरी गाउँपालिका 8का बासिन्दा उनीहरू शुक्रबार बाख्रा चराउन जङ्गल गएका थिए, तर घर फर्किएनन्। उनीहरू शनिबार समेत घर नफर्किएपछि आफन्त खोजीमा निस्किएका थिए। बाख्रा भनी शुक्रबार नै आधा बाटोसम्म आफै फर्किएको र त्यसपछि छिमेकीले घरसम्म पुर्याइदिएका थिए। प्रहरीले घटना अनुसन्धानका निमित्त सङ्घीय प्रहरी कार्यालय नेपालगञ्जबाट तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको थियो। शनिबार साँझ शव फेला परे पनि प्रहरीको टोली आइतबार मात्र घटनास्थलमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चीनको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन प्रकरणमा पक्राउ परेका धरोटीमा रिहाई भएका छन्। सुन तस्करीबारे अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा 5 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। 6 माघमा विभागले रसुवाका रामकृष्ण वाइबा, रसुवाकै गोसाईकुण्ड 1 थुम्नका 31 वर्षीय बुद्धिबहादुर तामाङ, सुनिल तामाङ, निमा डिन्डुप तामाङ र कमल घले विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूलाई जनै 3,80,19,000 रुपियाँ बिगो र सोही बराबरको जरिमाना समेत माग दावी गर्दै राजस्व चुहावट नियन्त्रण तथा अनुसन्धान ऐन 2052 को दफा 3 को कसुर गरेको भन्दै मुद्दा दायर गरिएको थियो। 5 जना विरुद्ध कुल 19,04,44,000 बिगो र सोही बराबरको जरिमाना माग दावी गरिएको थियो।